आजको यस भिडियो लेसनमा फेरि पनि क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत। र हामी पढ्दै गरेको लेसन क्लास 9 को च्याप्टर 9 फिजिक्सको chapter 9 force and law of motion हामी स्टडी गर्दै थियौँ। र आज फेरि पनि तपाईँले यही देख्नुहुँदैछ force and law of motion। यो टपिक अनुसार हामीले फोर्स के हो भन्ने कुरालाई चाहिँ तपाईँले योभन्दा अगाडिको भिडियोमा हेरिसक्नु भएको छ, जसको लागि तपाईँले डिस्क्रिप्सन बक्समा तपाईँ गएर तपाईँले हेर्न सक्नुहुनेछ कि फोर्स भनेको के हो, त्यहाँनिर हामीले पढिसकेका छौँ। र आज हामी पढ्नेछौँ फोर्स कति प्रकारको हुन्छ र के के भन्ने कुरालाई हामी पढ्दै सुरु गर्नेछौँ। जस्तै फोर्स विषयमा ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्स भन्ने कुरा आउँछ, ल अफ मोसन अलिकति बादमा हामी पढ्नेछौँ। यस भिडियोलाई तपाईँले सब्सक्राइब गरेर जोडिन तपाईँ नभुल्नुहोला। हुन्छ, आज हामी सिक्नेछौँ balance and unbalance forces। Balanced and unbalance forces। तपाईँ आउनुहोस्, तपाईँको हातमा क्लास 9 को फिजिक्सको टेक्स्ट बुक छ भनेदेखि 115मा तपाईँ आउनुहोस् र यो फोर्स एन्ड ल अफ मोसनको च्याप्टरमा तपाईँ कन्टिन्यू हुनुहुन्छ। र तपाईँलाई आजको लेसन यहाँदेखि लिएर तपाईँले यहाँसम्म तपाईँले सिक्नुहुनेछ। र भिडियोमा पनि तपाईँले सोच्नुहुँदैछ होला, भिडियोमा पनि डिटेलमा सबै बुझाउने रहेछ भनेर, तर खालि तपाईँलाई दुईवटा कुरा मात्रै बताएर आजको लेसन समाप्त हुनेछ। तपाईँलाई यहाँबाट म बताउँदैछु, तपाईँले राम्रोसँग ध्यान दिनुहोला। यो किन म बताउँदैछु भन्दाखेरि चाहिँ रिपिटेडली इक्जामिनेसनमा आइरहने यो टपिक भएको कारणले गर्दा यो तपाईँको माझमा राख्दैछु। हुन्छ, ध्यान दिएर सुन्नुहोला। तपाईँलाई कहिलेकाहीँ अल्छी लाग्छ, अल्छी लाग्छ भने अल्छीलाई मित्र तपाईँले कहिले नबनाउनुहोस्, लेसनलाई नै तपाईँले मित्र बनाउनुहोस्। निद्रा लाग्दैछ भने मुख धुनुहोस्, एक्सर्साइज गर्नुहोस्, फेरि आउनुहोस् लेसनमा, तपाईँले आजको लेसन बुझेर छोड्नुहोस्। सबभन्दा पहिला ब्यालेन्स फोर्सको विषयमा हामी डिस्कस गर्नेछौँ। ब्यालेन्स फोर्सको लागि डिस्कस गर्नभन्दा अगाडि तपाईँलाई यहाँनिर डायग्राम म देखाउँदैछु। किन देखाउँदैछु भन्दाखेरि यहाँ तपाईँले अलिकति यहाँ 9.3 को डायग्रामको विषयमा बताएको छ, फिगर 9.3। यो 9.3 को फिगर चाहिँ यो हो। यहाँनिर तपाईँले देख्नुहुँदैछ भेरी फाइन टेबल देख्नुहुँदैछ। टेबलमाथि के हो त भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ टेबलमा वुडन ब्लक हो अन हरिजेन्टल टेबल भनेको छ। भनेको चाहिँ यो एउटा नेपाली भाषामा भन्नुपर्दा वुडन बक्सलाई चाहिँ काठको टुक्रा, अनि यो हरिजेन्टल भनेको चाहिँ टेबललाई चाहिँ एकदम सिधा राखेको छ। यो टेबल ढल्केको या बाङ्गो छैन, यो सिधा टेबलमा चाहिँ यो राखेको छ। अनि भन्दैछ यहाँ वुडन बक्सको एकपट्टिबाट एउटा स्ट्रिङ छ, एउटा धागो छ, अनि अर्कोपट्टिबाट पनि एउटा धागो छ। एउटा धागोलाई मानिलिनुहोस् यसको नाम छ वाइ, अर्को धागोको नाम एक्स छ। अझै राम्रो बुझ्नको लागि अनि यहाँ तपाईँ आफै एकचोटि तपाईँ आफै पढ्नुहोस्। यहाँनिर तपाईँले यहाँनिर के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले यो स्ट्रिङ यतापट्टिबाट एक्सपट्टिबाट समातेर तपाईँले फेरि तान्नुभयो भनेदेखि यो वुडन बक्स कतापट्टि मुभ हुन्छ? यो वुडन बक्स मुभ हुन्छ कि हुँदैन हो? के भन्नुहुन्छ तपाईँ? मुभ हुन्छ नि होइन? जतापट्टि हामीले यसरी तानेको छ, किनभने फोर्स भनेको चाहिँ पुस अर पुल फोर्स भनेको छ। यसलाई जब हामी तान्छौँ राइटपट्टि मुभ हुन्छ, यता लेफ्टपट्टिबाट हामीले पुल गऱ्यो भनेदेखि, तान्यो भनेदेखि लेफ्टपट्टि नै मुभ हुन्छ अथवा वाइपट्टि मुभ हुन्छ हो। यहाँसम्म कति सकिएको छ। अब अर्को कुरो काम गरौँ, एउटा काम, यो स्ट्रिङलाई दुईपट्टि नै पक्रेर तपाईँ आफ्नो घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। दुईपट्टि पक्रेर तपाईँले आफै तान्नुहोस्, बराबरीको म्याग्निच्युडको ताकत लगाएर तपाईँले तान्नुहोस्। यो वुडन बक्स के हुन्छ? बेसी जोडले तान्यो भने तपाईँ भन्नुहुन्छ होला धागो चुडिन्छ, त्यस्तो कुरा नगर्नुहोस्। यो चाहिँ नचुडिने गरी बाँधेको हुनुपर्छ। अनि तपाईँले तान्नुहोस् बोथ साइडबाट बराबरी तान्दाखेरि चाहिँ यो वुडन बक्स चाहिँ के हुन्छ?
यो राइटपट्टि पनि जाँदैन, लेफ्टपट्टि पनि जाँदैन, एकै ठाउँमा बसिरहन्छ। This wooden box अथवा बडी डज not move, त्यो कुद्दैन। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ ब्यालेन्स फोर्स भन्छ। अघि एकपट्टिबाट तान्यो त्यसलाई पनि ब्यालेन्स फोर्स भन्दैन, यताबाट तान्यो त्यसलाई पनि ब्यालेन्स फोर्स भन्दैन, तर बोथ साइडबाट बराबरी तान्यो यो मुभ भएन, त्यसलाई चाहिँ ब्यालेन्स फोर्स भन्छ। अथवा तपाईँले बोथ साइडबाट यसलाई ठेल्नुहोस्, पुस गर्नुहोस्, ठेल्नुहोस् बराबरी, त्यो पनि मुभ हुँदैन, त्यसलाई पनि ब्यालेन्स फोर्सै भन्छ। त्यसैले गर्दा म तपाईँलाई ब्यालेन्स फोर्सको डेफिनेसन यही बुकभित्रबाट देखाउँदैछु। अब यहाँ तपाईँले देख्नुहुँदैछ, if we pull the string Y, the block move to the left. वाइपट्टिबाट तान्यो लेफ्टपट्टि जान्छ। But if the block is pulled from both the side with equal force, the block will not move. Such force are called balance force. यदि त्यो ब्लकलाई चाहिँ दुईपट्टिबाट तान्यो भने चाहिँ त्यो वुडन ब्लक काठको टुक्रा कुद्दैन कतै पनि, त्यसलाई चाहिँ ब्यालेन्स फोर्स भन्छ। त्यसले गर्दा म तपाईँको अगाडि एउटा डेफिनेसन राख्दैछु। तपाईँको अगाडि what is balance force भनेर सोद्धाखेरि लेख्नुपर्ने कुरा चाहिँ forces are said to be balance force are forces are said to be balance force if they nullify one another. Balance force if they nullify one another and their resultant force is zero. अब यहाँबाट तपाईँले बुझिहाल्नुभयो, एउटा फोर्सलाई ब्यालेन्स फोर्स भन्छ अरे जब त्यो दुईवटा फोर्स चाहिँ एकअर्कामा बराबरी हुन्छ, नलिफाई भनेको बराबरी हुन्छ, अनि तिनीहरूको रिजल्टेन्ट फोर्स चाहिँ जिरो हुन्छ। भन्नुको मतलब चाहिँ त्यो बडीलाई कुनै एउटा ब्लकलाई मुभ गराउँदैन, त्यो त्यसमा मोसन ल्याउँदैन हुन्छ। अब हामी अनब्यालेन्स फोर्सको विषयमा डिस्कस गर्नेछौँ, त्यसको विषयमा पनि त्यही प्यासेजभित्र पाउँछौँ। यहाँदेखि now let us consider a situation in which two opposite forces of the different magnitude pull the block. भनेको चाहिँ अब तपाईँले यहाँबाट यहाँसम्म तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि जब अर्को एउटा सिचुएसन तपाईँले विचार गर्नुहुन्छ, त्यो सिचुएसन चाहिँ के हो भन्दाखेरि चाहिँ यही ब्लकलाई तपाईँले विचार गर्नुहोस्, एक्स र वाइ, यसमा तान्ने ताकत चाहिँ बराबरी नहोस् हैन, एकपट्टिबाट बेसी तानोस् एकपट्टिबाट कम्ती तानोस्, यो बडी के हुन्छ मुभ हुन थाल्छ। बोथ साइडबाटै तान्दैछ तर एकपट्टिबाट चाहिँ greater magnitude of the force लगाएर चाहिँ तान्दैछ भने त्यो त्यतापट्टि नै बग्छ अथवा त्यो बडी त्यतैपट्टि मुभ हुन्छ, त्यसलाई चाहिँ भन्छ अनब्यालेन्स फोर्स। हुन्छ, unbalance force when two opposite forces acting on a body move a body in the direction of greater force or forces which brings motion in a body are called as unbalanced force. Unbalanced force. अब यहाँबाट अलिकति बुझौँ, दुईटा अपोजिट फोर्स छ एक्टिङ अन अ बडी, एउटै बडीमा चाहिँ अपोजिट फोर्स भनेको दुईपट्टिबाट त्यो बडीमाथि चाहिँ फोर्स एप्लाई हुँदैछ, एक्ट हुँदैछ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो बडी मुभ हुन्छ, कतापट्टि मुभ हुन्छ भन्दाखेरि चाहिँ in the direction of greater force, जतापट्टि बेसी फोर्स छ त्यतापट्टि नै त्यो मुभ हुन्छ र त्यसलाई चाहिँ भन्छ, अथवा त्यो फोर्सले चाहिँ एउटा बडीमा है which brings motion in a body, motion भनेको चाहिँ त्यो मुभ हुन थाल्नु, त्यो बडीलाई मुभ गराउँछ, त्यस्तो फोर्सलाई चाहिँ अनब्यालेन्स फोर्स भन्छ। भनेपछि तपाईँ आफै गेस गर्नुहोस्, गाडी कुद्दैछ है, तपाईँको गाडी कुद्यो, जब तपाईँले चलाउन थाल्नुभयो गाडी कुद्यो, कुन चाहिँ फोर्स लाग्यो भन्नुहोस् त? ब्यालेन्स फोर्स लाग्यो या अनब्यालेन्स फोर्स? तपाईँ भन्न सक्नुहुन्छ, म भनिदिउँ, त्यो गाडीमा ब्यालेन्स फोर्स लागेको भएदेखि त्यो गाडी कुद्ने थिएन, तर अनब्यालेन्स फोर्स भएको कारणले गर्दा त्यो गाडी कुद्यो। त्यस्तै प्रकारले एउटा ट्रीलाई तपाईँले रुखलाई देख्नै हुनुहुन्छ, देख्नु भएको है रुख, त्यो रुख कतै पनि मुभ हुँदैन। त्यो रुख किन, त्यो प्लान्ट अथवा त्यो ट्री किन मुभ हुँदैन भन्दाखेरि चाहिँ त्यो माथि पनि ब्यालेन्स फोर्स छ। अब तपाईँलाई अलिकति यो तपाईँले एउटा ब्लक देख्नुहुँदैछ, यो ब्लकमा दुईपट्टिबाट फोर्स लगाइँदैछ। मानिलिनुहोस् यो ब्लकमाथि यताबाट फोर्स लगाइँदैछ। फोर्सको युनिट तपाईँलाई थाहा छ कति हुन्छ? 10 न्युटन फोर्स चाहिँ यताबाट लगाउँदैछ। 10 न्युटन फोर्स यता लेफ्टपट्टिबाट एप्लाई हुँदैछ यो बडीमा। 10 न्युटन फोर्स यता छ 8 न्युटन अपोजिट डिरेक्सन भनेको चाहिँ लेफ्टपट्टिबाट यसले राइटपट्टि ठेल्दैछ, राइटपट्टिबाट यसलाई लेफ्टमा ठेल्दैछ। यो तपाईँलाई एउटा क्वेसन सोधेको यो। अब भन्नुहोस् यो 10 केजीको, यो 10 किलोको यो एउटा लोड छ, यो चाहिँ कता मुभ हुन्छ होला? राइटपट्टि मुभ हुन्छ कि उता लेफ्टपट्टि मुभ हुन्छ? त्यो चाहिँ तपाईँ आफै भन्नुहोस्। बाँकी लेसनको लागि हेर्दै गर्नुहोला एसआर ट्युटोरियल।